मक्ख पनि परे। अब त्यो व्यवहारमा हुन्छ कि हुँदैन नेपालमा? अब दुईटा कुरा छ। सरले यहाँ पासपोर्टको मात्रै कुराहरूको सुझाव माग्नु भएको कि देशैको सुझाव माग्नु भएको हो?
होइन, देशकै बारेमा, देशकै बारेमा।
अब देशकै बारेमा हो भने त अब हामीले पहिला त एनआरएन सजिलोसित सबैले लिन पाउनु पर्यो। यहाँ धेरैले एनआरएन कार्डमा दुःख पाइरहेको छ।
कार्ड कि नागरिकता?
कार्ड।
Card, okay.
कार्डको। अनि यहीँ अनलाइन गर्दा पनि आएन गएन भन्छन्, मलाई गराउँछन्, यहाँबाट भएन भन्छन्, डिसीमा फोन गर्यो, डिसीमा भएन भन्छन्, दुःख पाइ नै रहेका छन्। यहीँको फोकस गरौँ अहिले सबभन्दा पहिला, देश बनाउनुभन्दा पनि। हाम्रो काउन्सुलेट जनरल कति दुःखले हामी यहाँ भएका सबै अनुहारले बराबरी एक इन्ची पनि तलमाथि नगरिकन ल्याएको। त्यस कारण हामी सबैले आफूलाई आफूलाई धन्यवाद दिँदा ताली बजाउँ। हामी सबले ल्याएको हो यो। अर्को कुरा, अब यहाँबाट जाने बेलामा अघि सरले भन्नुभएको जस्तो हामी त जन्मसिद्ध नेपाली अथवा पहिल्यैदेखिको नेपाली भएको, जतिवटा नागरिकता जहाँको लिए पनि हाम्रो आफ्नो अधिकार चाहिँ हुनै पर्ने हो। त्यो अधिकारको कुरा त परै छोडौँ, हामी इमिग्रेसनदेखि जाँदाखेरि दुःखै दुःख पाएको हुन्छौँ। कति खुसी भएर हामी जान्छौँ, तर इमिग्रेसनदेखि नै दुःख दिँदै घर पुगुन्जेलसम्म त बेकार आइएछ भन्ने यहाँ धेरैले महसुस गर्नु भएको छ। त्यो नहुने वातावरण बनाइदिनु पर्यो सरहरूले, ताकि हेट अर्कोचोटि नेपाल जाने होइन कि कहिले नेपाल जाने हो भन्ने हाम्रा छोराछोरी नाति पनातिहरूले पनि भित्रबाट ए we going to Nepal for vacation भन्ने त्यो एटमोस्फियर निकालिदिनु पर्यो, सजिलो हुनु पर्यो। अझ भन्ने हो भने त अब यहाँबाट दुःख गरेकाहरूले लाने के हो र? अब यो सरसित रिलेटेड नभए नि भन्नु भने यार मैले त भन्ने साथीभाइले दुई चारवटा फोन ल्याइदियो भन्छ, अब फोन लगाएपछि त्यहाँ लफडा हुन्छ। त्यस कारणले अब पाहुनालाई आफैले मरिमरि किनेर ल्याएको, व्यापार गर्न लगे पनि होइन, त्यहाँ लगेपछि खोजिदिन्छ नि, हेर्नुपर्छ कसले एउटा मात्रै फोन ल्याएर आएको छ कि चिनेको छ कि भनेर। त्यस कारणले यहाँबाट गिफ्ट लगेकोमा एउटा गिफ्टलाई उनीहरूले त्यसलाई एक्सेप्ट गरिदिनुपर्छ बिना भन्सार शुल्क लगाइकन। परिवारको लागि व्यापार गर्न लाग्यो भने बेग्लै कुरो, अझ म भन्छु व्यापारै गर्न लाग्यो भने पनि नयाँ नेपाल बनाउने हो भने अहिले त सबैलाई आह्वान गरेर आऊ, छुट छ, हामी भएको गाउँघरको जग्गा पनि दिन्छौँ, पैसा लिँदैनौँ र तिमीहरूलाई ट्याक्स पनि तिर्दैनौँ। ल हो, यो धेरै अगाडि मैले सम्झेको थिएँ, इन्डियाले पनि आइएनआर भनेर सबै इन्डियनहरू विदेशमा बस्नुभएकोहरूलाई एउटा खाता खोलाउन लाग्नु भएको थियो, 5 वर्षमा ठ्याक्कै डबल हुने गरी। त्यस कारणले हामीले पनि त्यस्तै कपी गरेर जति पनि विदेशमा बस्नुभएकोहरूलाई चाहिँ आएर लगानी गरिदिनु होला अथवा पैसा ब्याङ्कमै राखिदिनु होला, 5 वर्षमा डबल गरिदिन्छ भने यस्तो किसिमको कुराहरू यो अब पोलिसी मेकरले भए पनि अब यहाँबाट अब हाम्रो कलेज सरहरूले लैजानु भयो भने त्यहाँ सुन्यो भने चाहिँ हामी सबैको कल्याण हुन्छ। त्यसले गर्दा अब अहिले भर्खर आएको छ, छोटा आदमी बडे मुख भनेर धेरै करार पनि काम भएन। हामीलाई चाहिँ यहाँ अहिले सबैलाई एनआरएन कार्डदेखि लिएर कुनै पनि अब मन्जुरीनामादेखि लिएर एटेस्टदेखि लिएर सबै एउटा, अझ त्योभन्दा पनि यहाँ कतिलाई आपद परिरहेछ। हामी ठुलो देशमा आयौँ भन्छौँ, यहाँ हामीलाई धेरै दुःख र सङ्कट छ। त्यसले गर्दा आफ्नो देशमा सम्पत्ति छ, यहाँ हामीले ल्याउन पाइरहेको छैनौँ। यहाँ कसैले लिन्छु अथवा दिन्छु भने पनि हामी छैन। त्यसले गर्दाखेरि लिन राख्न सक्ने व्यवस्था एउटा बनाइदिनु भयो भने यहाँ बसी बसी हामी त्यहाँको पैसालाई धरौटीमा राखेर यहाँ पैसा लिन सक्छौँ। त्यो एउटा चाहिँ एकदमै जरुरी मैले देखेको छु, मैले भोगेको। अब धेरै लामोहरू छ, साथीहरूले पनि भन्नु होला, फेरि मै मात्रै फेरि ठुलो भयो भनेर किन सबै कभर गरिदिनु होइन। त्यसले गर्दा सबैलाई मोस्ट welcome छ, thank you, धन्यवाद। हाम्रो मेहनतले काउन्सुलेट जनरल आयो, धन्यवाद सबैलाई। It's okay, काम गर्ने मान्छे थोरै हुन्छ, धेरै हुँदैन।
मम धनं देहि वैभव लक्ष्मी। ॐ मम धनं देहि वैभव लक्ष्मी। ॐ मम धनं देहि।
Always remember, motherlandnepal.org.
ॐ मम धनं देहि वैभव।